Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. To you. यो चाहिँ हामी ठ्याक्कै नमुना मार्ग आइपुग्यौँ है।
हामी नमुना मार्ग आइपुग्यौँ गाइस। सक्नुहुन्छ नमुना मार्ग।
विशाल मार्केट अगाडि आइपुग्न लाग्यौँ। आज अलिअलि घाम पनि छ। हिजोसम्म चाहिँ पानी परेर शीतल भइराखेको थियो, आज चाहिँ अलिकति घाम चर्के जस्तो भएको छ, तै पनि ठिकै छ।
हेलो गाइस, गुड मर्निङ। अहिले चाहिँ हामी सबैजना जाँदैछौँ किराना पसल। किन भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ सरप्राइज आज के हो भन्दाखेरि तपाईँलाई हामी भन्दै जाँदैछौँ होइन, एकछिनमा देखाउँछु।
एकछिनमा देखाउँछु, एकछिनमा भन्छौँ हामी के हो सरप्राइज।
अहिले चाहिँ हामी बजार जाँदैछौँ किराना पसलमा, त्यहीँनिर हामी पुरै सपिङहरू गर्छौँ। त्यसपछि हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला हाम्रो यो मिनी भ्लग।
बाई।
मन लाग्छ भने चाहिँ तपाईँहरू आउनु होला, खोलै खोला हाट खोला
हाटखोला।
भन्ने ठाउँमा आउनु होला। र अब हामी हाम्रो लोकेसनमा पुग्न आँट्यौँ। लोकेसन त हेर्नुमा अब दुईजना गाई
ए हाम्रो विशाल बजार अनि यो नमुना मार्ग हामी जाँदैछौँ एचके साइड, हाटखोला साइड है गाइस।
खोलै खोला हाट खोला, खोलै खोला हाट खोला।
के अरे
हाम्रो दुईजना गाई पनि अगाडि आइसकेको छ, हेर्न सक्नुहुन्छ,
प्रदीप भाइ र सन्देश भाइलाई हामीले भेट्यौँ गाइस। आज चाहिँ केही स्पेसल छ, एकछिनमा हामी भन्छौँ के स्पेसल छ भनेर।
चिनी 5 केजी।
चिनी 5 किलो, भाइ तेल एक कार्टुन ल्याउ त।
खै भाइ डटपेन ल्याउ त। ल्याउँदैछ। पहिलो चाहिँ नगर्नु अहिले एकछिन, अब किनिसकेर राखेको छ जम्मै।
अब
रानी पिङ्क कलर रेबन्सहरू छ नि यहाँनिर।
ल
ल गाइस, दमकमा हुनुहुन्छ भने यहाँ दाइकोमा आउनुहोस्, मिलाएर दिनुहुन्छ।
अब सुन्दर कपडा पसलमा आउनुहोस्, तपाईँले भने जस्तो सुन्दर सुन्दर पाउनुहुन्छ।
छिटो गरेर अब हामी जाउँ, छिटो छिटो गरिदिनुहोस्, घाम एकदम धेरै छ। यहाँ चाहिँ हाम्रो सामान हाल्दैछन् भाइहरूले। यहाँ पनि छ गाइस हाम्रो सामान, बिस्कुट्सहरू, तेलहरू।
이렇게 포장하면 안 돼.
यहाँ नमुना भाइ, यो नमुना ब्याग दो, ब्याग दो।
यहाँ गाइस हाम्रो सामानहरू प्याकिङ गर्दैछौँ, दालहरू, चनाहरू, बिस्कुट्सहरू। अनि हाम्रो सामानहरू अझै यहाँनिर पनि छ, भुजा, तेल अनि फ्रुटी, चाउचाउ। लास्टै धेरै गर्मी छ गाइस दमकमा, आजदेखि गर्मी सुरु भयो है, हिजोसम्म त चिसै थियो। गाइस किन निकालेको?
अब त्यो सामानहरू हाल्नु पऱ्यो नि त पहिला सुरुमा फुट्ने फुट्नेहरू एकदम नफुट्ने तल अनि फुट्नेहरू चाहिँ माथि।
यो चाहिँ होइन फेरि दाइले तन्ना छोडेर यहाँ लुङ्गीहरू पनि ट्राई गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो ड्रेसको लागि सेन्टरमा।
भाइ चिप्लो नचिप्लो पाउँदैन।
अब हामी चाहिँ सामानहरू सबै भइसक्यो अनि चामल निकालिदिनु भएको छैन गाइज।
चामल आएको छैन।
अब यो सामान बोकेर चाहिँ होइन म चाहिँ सिटीमा जानुपर्छ, एक त घाम छ, त्यही भएर म चाहिँ दाइहरूसँग जाँदिनँ। अब सिटीमा टक्क सामान बोकेर जान्छु मेरो बा। अब चाहिँ हाम्रो बिलिङ हुँदैछ, बिलिङ सामान सबै लिइसकेर बिलिङ गरिरहेको छु।
म यहीँबाट लान्छु नि सबै सामानहरू त्यहाँनिर मिलाइछु नि फेरि। कपाल झरेको याद छैन। कपाल झरेको चिन्ने भएछ हामी जस्तो अनि हो त, अनि कति सानो म भन्दा पनि कस्तो बुढो र बुढो देखिन्छ कपाल झरेर।
ला तपाईँहरू साथी साथी हो?
म भन्दा भा मेरो एज त कति सानो सानो बिचरा।
साँच्ची?
कति वर्ष पुग्यो?
म 42 वर्ष।
अन्त गाइस, हाम्रो लिस्ट चाहिँ यस्तो छ है। हाम्रो यो हेर्नु सक्नुहुन्छ, टोटल एमाउन्ट चाहिँ हाम्रो 11,535 रुपियाँ भएको छ। उहाँले एकदम डिस्काउन्ट गरिदिनु भएको छैन हामीलाई होइन। अब फेरि फेरि हामी आउँदैछौँ।
यहाँ चाहिँ दाइले फेरि हाम्रो प्रदीप भाइलाई चिन्नु हुँदो रहेछ।
यो त कुरा होइन नि त।
दाइहरूले अब सामान सार्दै हुनुहुन्छ सिटीमा। म चाहिँ भिडियो गरिरहेको छु, नत्र मलाई काम अराउनुहुन्थ्यो। चामल नलिएर आइदिएर दाइले कराउँदै हुनुहुन्छ।
चिया बगान छ नि, चिया बगानदेखि अलिक अगाडिबाट।
त्यो कहाँ तपाईँ त्यो जाँदा
आउनु होला गएको रहेछ, अनि कहाँबाट हुन्छ त अनि?
एकजना
दाइ रिसाउँदै हुनुहुन्छ चामल ल्याइदिएन भनेर घाममा।
चामल हाल्नु भनेको अगाडि। फाइनली गाइज, अहिले चाहिँ हामी किराना पसल पनि निस्किसकेको छौँ। हामी एलिना चढ्दैछ। एलिना चढ त। हामी चाहिँ जाने बाल आश्रम ल, ए वृद्ध आश्रम ल। यहाँ छ मिस एलिना, राम्रोसँग जाऊ ल, सामानको केयर गर। ओके ल। ज्वरै आयो
सामान हाल्दैछौँ, सामान ल्याइदिनु भयो। अब हामी सामान लोड गरेर जाँदैछौँ गाइस। हेर्दै गर्नु है आज के हो स्पेसल भनेर, अन्तिममा थाहा हुन्छ है त।
अब है, एक प्रकार
भुजा उतापट्टि राखिदियो, उतापट्टि।
यसमा को जाने हो?
एउटा मिस एलिना
पैसा चाहिँ दिनु न।
म बनाइदिन्छु ल।
हामी आयौँ गाइस, दादाहरूसँग पनि भेट भयो। अब भाइरल रोड कटेर हामी जाँदैछौँ। भित्र रहेछ अलिकति, म पनि पहिलोचोटि आएको हो, खासै थाहा छैन। दादाहरू जाँदै हुनुहुन्छ। पुगेँ।
बोल न आइपुग्यो भने।
मुख हेर न। कसलाई यो कहाँ हो गाइस?
कति हो यहाँको भाडा?
कति हो?
200 रुपियाँ।
हामी ल गाइस हेर्नुहोस्,
200
यो चाहिँ हामी रत्नज्योति नागरिक वृद्धाश्रम सेवा केन्द्रमा आएका छौँ गाइस। आज चाहिँ हाम्रो विशेष कार्यक्रम छ। अनि सामानहरू सार्दै हुनुहुन्छ दाजुहरूले, मेरो दाईहरूले। यहाँ चाहिँ भाइले फर्म भरिरहेछ, फर्म होइन यस्तो हल्का डिटेल्सहरू लेख्दैछ। रबिन तामाङ, रबिन तामाङ भन्नुभएको चाहिँ उहीँ हुनुहुन्छ, दमक डान्स सेन्टरको प्रोप्राइटर एन्ड मेन टिचर।
दाँत मात्रै छोटे नि मान्छे चाहिँ बुढो भएको होइन अरे, दाँत मात्रै छोटो भएको। पुग्नु भयो। भगवान्।
मौसम पनि एकदमै धेरै राम्रो भइरहेको छ गाइज होइन। यहाँ चाहिँ म पहिलोचोटि आएको, पहिला चाहिँ आएकै थिइनँ, पहिलोचोटि आउँदैछु है। मलाई थाहा पनि थिएन यहाँ यस्तो छ भनेर।
बोलाउँदैन त्यो बाहुनलाई।
आज के होला भन्ने कुरा चाहिँ अलिअलि थाहा पाइसक्नुभयो होला सबैजनाले।
आमा, तपाईँ कुन ठाउँबाट आउनुभएको? दिक्तेल। दिक्तेल रामेछाप, रामेछापतिर
हेलो गर्नु, हेलो हाम्रो भ्लगमा हेलो गरिदिनु।
भनेपछि झर्टीको बिरुवाले दाँत मात्रै थोते।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Sandesh bhai. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. To you. नाच्नु ल।
चप्पल पनि चाहिँदैन तिमीलाई पछि।
गाइस, यसो गरौँ।
Close, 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 close.
Birthday, happy birthday bye. आज चाहिँ भाइको बर्थडे हो गाइस, त्यसैले हामी यहाँ थियौँ। हाम्रो सरप्राइज मेन भनेको चाहिँ भाइको बर्थडे भएको भएर हामी आएका थियौँ। के भएर ल। Happy birthday, happy birthday to you. Day to you. To you. Happy birthday. ल। आयो। To you. ल।
यहाँ टिस्यु छ नि, यहाँ टिस्युमा लगाइदिनु।
बोक्छु अरे हेर नि त। हो।
ल लु, अब के खाने, के खाने, के खाने? ल, के खान आउनु?
आशीर्वाद।
No.
हुन्छ, एउटै मात्रै लगाइदिनु। यता आमाले एउटा लगाइदिनु, तपाईँ लगाइदिनु, टिका तपाईँ लगाइदिनु आमाले एउटा। गीत बजाइदिइरहेको छ त अनि गीत ल भयो। नजिकबाट अब यहाँ छेउबाट टिका लगाइ, आमा टिका लगाइदिनुहुन्छ ल, आमाले टिका लगाइदिनुहुन्छ ल।
Happy birthday. अब हामी जान लागेको। धन्यवाद दिदी। Thank you, thank you.
अनि मैले यो अलिक कुर्सी राख्नु भएको रहेछ क्या, मैले पहिला जहिले हामी त्यहीमा हो नि त। हामी आउने यसलाई ल्याउनु।
गाइज, अब हामी घर जान लागेको। आजको भ्लग यतिमै समाप्त गर्छौँ। अब चाहिँ हामी घर गएर खाना खान्छौँ। दादाहरू चाहिँ विराट के अरे बिर्तामोड जानुहुन्छ। हाम्रो यो नयाँ स्कुटर पास गर्नुपर्ने आज। अनि हामी चाहिँ घरमा गएर भात खाएर रेस्ट गर्छौँ।
ह्याप्पी बर्थडे टु you. अब भाइले चालेको हरेक कार्य राम्रो हो, दुख बिराम कहिले नहुनु होला, सधैँभरि उन्नति र प्रगति गर्नु।
ओके, वाउ, ल बाई।
बाई।